राष्ट्रको शान हामी किसान। नमस्कार आदरणीय कृषक एवं दर्शक साथीहरू, म मुक्तिनाथ उप्रेती। विगत 5-6 वर्ष अगाडिदेखि मल्चिङ विधिद्वारा हिउँदमै अर्थात् पुस माघमै मल्चिङ गरेर काउली खेती गर्दै आएको मेरो अनुभव मैले तपाईँलाई प्रस्तुत गरिसकेको छु। त्यही पुरानो मल्चिङमै अर्थात् हिउँदमै मल्चिङ गरेको ड्याङमै हामी अकबरे होस्, भिँडे होस्, भ्यान्टा होस्, जेसुकै तरकारी बाली जुन चाहिँ बर्खायाममा उत्पादन गर्न सकिन्छ त्यो बाली लगाउन सक्छौँ। मैले धेरै सोचेर बुझेर यो विधिलाई अपनाएको र आफन्त अनि छरछिमेक र आफ्ना कृषकहरू, चिनजानका कृषकहरूलाई पनि जानकारी गराइरहेको छु। हिउँदमा मल्चिङ गर्नुको फाइदा यति छ कि त्यसको बयान गरेर साध्य नै छैन, त्यो विषय जोड्दै गरौँला। त्यही पुरानै ड्याङमा हामीले चाहिँ यतिखेर यो दृश्य म तपाईँलाई प्रस्तुत गर्न लागिरहेको छु। अकबरे खुर्सानी सारिसकिएको छ, त्यही ड्याङ हो, यसमा कुनै फेरबदल छैन। म यहाँ नजिकै ल्याएर देखाउँछु। यो काउली काटिसकेपछि कतिपय कृषकले चाहिँ पहिला पहिला यो डाँठ निकाल्ने, ओखल्ने, खन्तीले खन्ने, कोहीले चाहिँ यो पुरै निकालेर यत्र यत्र खाडल बनाउने यो खालको थियो। अनि जुन बेलामा मैले चाहिँ यो जुन काउलीको डाँठ छ, म तपाईँलाई नजिकै देखाउँछु। यो काउलीको डाँठ, यो काउलीको डाँठ बाँकी नै छ, हेर्नु है त, निकाल्न अलिक गाह्रो भइरहेको छ। ल, यो डाँठकै चेपमा चाहिँ मैले यो झिक्दै नझिकिकन अकबरे खुर्सानी लगाएँ। लगाइसकेपछि विभिन्न विरोधका स्वरहरू आए, किनभने केही नगरिकन ननिकालिकन अल्छी गरेर झन्झट गरेर यो हुने होइन, केही होइन भनेर धेरैले चाहिँ अलिकता नकारात्मक टिप्पणी गर्नुभयो। मैले चाहिँ उहाँहरूको कुरा सुन्दै सुनिनँ, किनभने म यो परीक्षणमा थिएँ र पछि सफल भयो। यो किन चलाइराख्नु, यो आवश्यकै छैन। यो चाहिँ अब आफै बिस्तारै बिस्तारै यो चाहिँ आफै निष्क्रिय भएर जान्छ। कुनै कुनै चाहिँ त्यत्तिकै अलि अप्ठ्यारो होला कि भन्ने जस्तो भयो भने चाहिँ पछि यो हुर्किसकेपछि यसलाई चाहिँ हामीले यो फेदमा समाउँछौँ र यसलाई चाहिँ अलिकता घुमाइदिएर यतापट्टिको यो माटो ल्याएर चाहिँ हामीले यहाँ यसरी छोपिदिन्छौँ। भनेपछि केही गर्नै परेन। पानी परिरहेको अवस्था हो भने एउटा सुइरोले, काठको सुइरोले प्वाल पार्ने, सारिदिने, अनि यदि पानी परेको अवस्था छैन भने यो फेद चाहिँ भिजाउने, भिजाइसकेपछि त्यसैमा सारिदिने। भनेपछि हिउँदमा मल्चिङ गर्दा हेर्नुहोस् त फाइदा, न खनजोत गर्नु पर्यो, न दोहोऱ्याएर ड्याङ बनाउनु पर्यो, न अर्को मल्चिङ प्लास्टिक चाहियो। भनेपछि हिउँदमै बनाएको ड्याङ हिउँदकै मल्चिङले चाहिँ यसरी फाइदा लिन सकिन्छ। यो डाँठसाँठ केही ओखल्नु परेन, यो जराहरू यत्तिकै आफै निष्क्रिय भएर जान्छ। त्यही भएर हामीले लगानी कम गर्नु पनि बचाउनु हो, आम्दानी गर्नु हो। तपाईँ कल्पना गर्नुहोस्, यदि हामीले मल्चिङ नगर्ने हो भने त्यही ड्याङलाई खनजोत गरेर पल्टाएर अब कति लाग्छ खेताला, त्यो आफूले कल्पना गर्नुहोस्। मात्र यसलाई चाहिँ हामीले हिउँदमा पानी हाल्नको लागि अलिक विशेष जोड दिनुपर्छ, अरू खासै केही पनि छैन। यही पुरानै ड्याङमा अघि पनि भने मैले काउली लगाएको ठाउँमा बन्दा, काउली, भिँडे, पिरो, अकबरे जे पनि लगाउन सक्यो, विधि यही हो। त्यही भएर म बार बार भन्ने गर्छु, मल्चिङ विधिद्वारा कृषि गर्नु भनेको चाहिँ फाइदै फाइदा छ। अहिले चाहिँ यो पुरानै ड्याङमा हामीले यसरी चाहिँ अकबरे खुर्सानी लगाउन सक्छौँ भन्ने यो छोटो भिडियो मैले तपाईँलाई प्रस्तुत गरेँ। यसको विभिन्न जानकारी, यस्तै खालका विभिन्न जानकारी हामी गराउँदै जानेछौँ। हस्त नमस्कार, जय किसान।